सरोज दाई, छाया अनि आफन्त एउटै हुँदो रहेछन् दाई। छायाले अन्धकारमा साथ छोड्छ अनि आफन्तले दुःखमा। एक्लोपन पनि एउटा नशा जस्तै हुँदो रहेछ सरोज दाई। आजभोलि म त्यही नशामा आफूले आफूलाई डुबाउँदैछु। खै कहाँनिर मिलेन सरोज दाई जिन्दगीको तालमेल।
आहा
चाहनाले एउटा बाटो देखाउँछ अनि बाध्यताले अर्को। म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नुहोस्, किनकि तिनै व्यक्ति हुन् भोलि समय आएपछि तिमी को हौ भनेर प्रश्न गर्ने।
आहा
सरोज दाई, कसैले खबर सोधेनन् भनेर नराम्रो नसोच्नुहोस्, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि खबर फैलाउने धेरै भेटिन्छ। सरोज दाई, कोही आउँदैमा र जाँदैमा जिन्दगी बदलिँदैन, बदलिन्छ त केवल जिउने तरिका। धेरै नै हिम्मत चाहिन्छ नि सरोज दाई, आँखाभरि तिलपिल भएको आँसु आँखामै अडाउन। केही आफन्तको लागि जति सुकै राम्रो काम गर्दा पनि सधैँ कमी निकाल्ने गर्छन्। लाग्छ उनीहरूको लागि गर्दन काट्दा पनि भन्छन् होला अलिकति सिधा काटिएन टेढो भएछ। झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन दाइ। लाग्यो ऊ पनि त पक्कै आफन्तहरूको चोट खाएर टुक्रिएको होला।
आहा आहा हजुर
यदि केही भएर म चाँडै मरिहालेछु भने लगाउन बाँकी रहेको दोष जति सबै मेरो कात्रोमा लेखिदिनु है। यो चाहिँ हाम्रो विशेष आफन्तको लागि थियो भने अब चाहिँ परदेशमा म जस्तै दुःख भोग्नुहुने, भोगिरहनु भएको र भोगेर आउनुहुने हाम्रो दाईहरूको लागि, भाइहरूको लागि, दिदीबहिनीको लागि चाहिँ केही शब्द म परदेशीको लागि। धेरै ठुलो सफलता कमाउनु छैन हजुर मलाई, बस मेहनत र इमान्दारीको कुनै कदर नभएको सहरमा यदि यो 12,000 भौचर तिरेको पासपोर्ट बिकेछ भने आमाको झुत्रे लुगा अनि बाउको पुरानो टोपी अनि घरको छानो फेर्ने सपना देखेको छु। परदेशीले घर छोडेपछि सुत्ने गतिलो खात त पाउँदैनन्, यिनीहरू अर्काको साथको कुरा गर्छन् सरोज दाई।
आहा मन्सु
साउको ऋण अनि अनगिन्ती सपनाको भारी बोकेर घरबाट निस्किएको मान्छे हो हामी परदेशी। यहाँ भोक, निन्द्रा, प्यास किस्ता किस्तामा पुर्याउनु पर्दछ दाइ। घरबाट विदेश जाँदा सबै सामान झोलामा प्याक गरेको जस्तै लागेको थियो। कुन बेला आमाको माया र बाउको आशीर्वाद त घरमै छुटेछ त, ल्याउनै बिर्सेछु। 12 वर्षसम्म बोकेको किताबले नपुगेर होला जिन्दगीमा
हो,
यो 12वटा पाना भएको पासपोर्ट बोकेर हिँड्न बाध्य भएको छु। यो चाहिँ स्पेसली नयाँ शब्द जोड्दैछु, यो शब्द कहीँ गएको छैन।
एकदमै राम्रो। उहाँको त्यो भाव, जुन त्यो बग्ने शैली भन्ने भाव तपाईँको साँच्चीकै मैले तपाईँलाई त्यो बयान गर्न चाहिँ मलाई आउँदैन।
Thank you, धन्यवाद प्रभु,
मलाई मेरो मनले जे चाह्यो, मेरो मनले जस्तो लाग्यो म तपाईँलाई त्यस्तै भन्ने हो।
धन्यवाद।
तपाईँको जुन त्यो भाव छ नि, त्यो भाव चाहिँ तपाईँले कहाँ सिकेर आउनुभयो क्या? तपाईँको भावमा अहिलेको नयाँ जुन एउटा युवा पुस्ता छ जुन प्रेममा एकदमै हिँडिरहने, उहाँहरू चाहिँ तपाईँ एकदमै उहाँको चाहिँ तपाईँ गड फादर जस्तो क्या।
होइन, त्यस्तो भन्नु मिल्दैन, त्यो खालको घमण्ड म राख्दैन। तर यो सिकेको होइन, समयले सिकाएको हो, परिस्थितिले सिकाएको हो, त्यो मोडले सिकाएको हो।
हामी कार्यक्रमको झन्डै अन्तिम अन्तिम अवस्थातिर छौँ।
डेफिनेटली
तपाईँको अहिलेसम्मको जुन जीवनयापनको सहकारी साथीहरू तपाईँले थुप्रै भेट्नुभयो, जिन्दगीमा त्यस्तो कुनै एउटा साथी भेट्नुभयो जुन साथीलाई तपाईँ 24 घन्टा सम्झिनुहुन्छ?
त्यस्तो त थुप्रै छ नि यहाँ। 24 घन्टा त म कसैलाई पनि सम्झिँदैन, घर त म कहिलेकाहीँ फोन गर्ने बिर्सिँदो रहेछु।
जस आफ्नो बुवा मम्मी पछि होइन, जस तपाईँको 24 घन्टाभन्दा 24 घन्टामा होइन कि तपाईँलाई एक्ज्याक्टली याद आउने क्या, तपाईँलाई अलिकति अप्ठ्यारो पऱ्यो भने झ्याप्पै सुरुमै नाम आउने।
रिता थापा, रेबिका लिम्बू, अनि सोलु सल्लेरी दाई, अनि सोलु सल्लेरी दाई, अनि फेरि विकाल पण्डित दाई अर्थात् विष्णु पण्डित, अनि ठ्याक्कै अप्ठ्यारो पर्दा चाहिँ उहाँहरूको नाम आउँछ कि होइन।
आहा हजुर,
अनि जितेन बान्तवा राई, अनि थुप्रै हुनुहुन्छ साथीहरू चाहिँ।
तपाईँ शब्द त गुनगुनाउनुहुन्छ, गीत कतिको गुनगुनाउनुहुन्छ अहिले पछिल्लो समयमा?
गीत म असाध्यै राम्रो गाउँछु, गीत म राम्रो गाउँछु, स्वर चाहिँ उकालोमा भारी बोकेर उक्ले ट्र्याक्टर जस्तो छ यार।
एउटा गाइदिउँ न।
हो,